100 पिस छ। अब हामीले 10वटा ढुँडको लागि तयार गर्दैछौँ। यो मेसिनमा यसरी राखेर मेन सर्कुलर मेसिनको चाहिँ ठुलो इम्पोर्टेन्ट प्लस अनि यो गे मिस्त्री प्लस अनि राउडर, यो सबै कुरा आरी रेती ह्यामर सबै नै इम्पोर्टेन्ट हो। उहाँ चाहिँ मेरो गुरु हो, मैले गुरु मान्छु।
के अरे मौरीको घार चाहिए म सम्पर्क गर्नु होला।
मौरी घार चाहिए भने उहाँसँग सम्पर्क राखे हुन्छ। उहाँ एकदम स्वच्छ मान्छे।
मौरी सम्बन्धी कुनै केही जानकारी चाहियो र मौरी चाहिएको छ, घार चाहिएको छ भने सम्पर्क गर्नु होला। मौरी सहितको घार दिन सकिन्छ।
नम्बर पनि भनिदिनुहोस् त।
9862959370 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ मौरी र घार चाहियो।
यो चाहिँ हामीले चाहिँ यो घार बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ लागत अलि धेरै आउँदो रहेछ। प्लस हामीले चाहिँ अब यही व्यवसाय गर्ने हो र यसरी डुँडै बनाउने हो भने चाहिँ हामीले धेरै भोलममा गऱ्यो भने चाहिँ हामीलाई अलिकति सस्तो पर्न जाने रहेछ। नत्र भने हामीले चाहिँ अब सुरुमा एउटा मेसिन हाम्रो उड्यो, सर्कुलर मेसिन, उडेको मेसिन पनि यहाँ राखेका छौँ। प्लस यो router machine, circular machine, drill machine, सामान त धेरै चाहिँदो रहेछ।
धेरै कुरा चाहिन्छ यहाँ। अब काठ जुन पाए त्यो हुँदैन।
काठको साइज काट्नुपर्ने।
काठ चाहिँ सबैभन्दा बेटर चाहिँ टुनी हो। टुनी नपाए तपाईँको उत्तिसको काठले पनि हुन्छ मजाले। अनि अहिले चाहिँ हामीले कुनै कुरामा मौरीलाई सघाउनुपर्छ, आधार चाका चाहिन्छ। अनि बेला बेलामा के अरे यो बर्खाको सिजन र जाडो समयमा खाना खुवाउनुपर्छ उसलाई। त्यो बाहेक उसले मह सङ्कलन गर्ने गर्दछ। अनि जस पाहाडतिरको मह एकदम राम्रो पनि हुन्छ। तपाईँहरू कसैले चाहिँ मौरी पालनमा व्यवसाय गर्छु भनेर, मौरी पालन व्यवसाय गर्छु भनेर चाहिँ सोच्नुभयो भने हामी कहाँ सम्पर्क गर्नु होला, हामी आइडिया दिन्छौँ। हामी मौरी कहाँबाट उपलब्ध गराउने, घार कहाँबाट उपलब्ध गराउने, हामी त्यो सबै उपलब्ध गराउँछौँ। अनि हामी चाहिँ घार पनि बनाउँछौँ हामी। अनि सम्पर्क गर्नु होला तपाईँ पनि मौरी पाल्न चाहनुहुन्छ भने।
विशेष गरी हाम्रो भवि खालिङ सरलाई चाहिँ हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। म एउटा कृषिमा लागेको व्यक्ति प्लस मौरी पालौँ भन्ने एउटा जिज्ञासा बोकेको मान्छे पनि हो। प्लस म आफूलाई केही आइडिया नभएपछि चाहिँ मैले उहाँसँग के हो त, उहाँ मेरो फार्ममा भिजिट आउनुभयो, के हो त भवि सर भनेर सोद्धाखेरि यो मुढे घारमा यसरी राखेर थिएँ, होइन युनिक सर त्यसरी राखेर सम्भव छैन, अब यसरी चाहिँ गर्नुपर्छ भनेर उहाँले नै सबै गाइडलाइन प्लस सबै बाटो देखाउने यो मौरीका लागि चाहिँ मेरो गुरु नै उहाँ हुनुहुन्छ। उहाँलाई फेरि पनि विशेष गरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद, गुरु नै मान्नुभएकोमा चाहिँ धन्यवाद। विशेष गरी मकर सरको घरमा फार्म भिजिटमा आउँदाखेरि चाहिँ मौरी चाहिँ अलिकति अव्यवस्थित तरिकाले व्यवहारिक अवस्थामा चाहिँ मैले देखेको कारणले चाहिँ यो चाहिँ स्मार्ट गार्डमा लाउनुपर्छ। स्मार्ट गार्डमा हो भने हेरचाह गर्नु पनि सजिलो, प्रत्येक फ्रेम उचालेर अब कति बेला रानी हराउँछ, के अरे म्याटिङमा जाँदाखेरि चाहिँ रानीलाई चाहिँ चराले खाइदिएको हुन्छ, रानीविहीन भइसकेको हुन्छ। अनि रानीविहीन मौरीलाई चाहिँ कसरी चाहिँ रानी बनाउने भन्ने कुराहरू धेरैवटा छ। रानी बनाउने तरिकाहरू पनि त्यो सबै भनेर साध्य हुँदैन। अनि त्यसको लागि चाहिँ स्मार्ट गार्ड नै चाहिन्छ। स्मार्ट गार्डमा हो भने रानी बनाउनु नि सकियो, रानी हेर्न पनि सकियो, मौरीले के कसरी काम गरिरहेछ, मह कसरी सङ्कलन गरिरहेछ, घर कसरी बनाइरहेछ हेर्न के अरे सकियो। अनि आधा घर चाहिँ मौरीलाई चाहिँ हामीले सघाउनुपर्छ। आधार चाका लाएर चाहिँ उसलाई आधार चाका लगाइदिइसकेपछि चाहिँ उसले आधार चाका भरिको काम गर्नलाई चाहिँ उसलाई उसको समय बचत हुन्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ यो चाहिँ स्मार्ट गार्ड बनाउँदैछौँ हामीले। अनि अब यो स्मार्ट गार्ड बनाइसकेपछि मकर सरले भिडियो बनाउनु नै हुन्छ होला। अब कस्तो बनायौँ भन्ने कुरा चाहिँ अब बनिसकेपछि मात्र देखिन्छ। तपाईँहरूले चाहना गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। मौरी कसरी पालिन्छ, कुन कुन ठाउँमा कस्तो ठाउँमा उपयुक्त हुन्छ, यसको लागि हामी जानकारी दिनेछौँ।
हस्, धन्यवाद भवि सर, मेरो गुरु नै हो मौरीको लागि चाहिँ मेरो गुरु।
धन्यवाद।
म चाहिँ यो मौरीमा चाहिँ एकदम जोड दिने मान्छे पनि हो। मुढा काटे मुढा ल्याएर यसरी बनाएर राख्नु पनि मेरो मूर्खता नै रहेछ। र पनि बसेका त छन्, भए पनि भित्र पसिना आउने, उसले चाहिँ राम्रोसँग चाकाहरू लाउन नमिल्ने, बस्न नमिल्ने हुँदो रहेछ। अब यसको चाहिँ परिणाम म फेरि पनि यो कति सक्सेस हुँदो रहेछ फेरि तपाईँहरू सामु यो भिडियो उहाँ नै गुरु राखेर फेरि बाहिर ल्याउनेछु।
हस्, धन्यवाद। टेप कहाँ पो?
टेप यहाँ छ मैले।
जेलैमा हो जेलै।
माल, काठको माल। हस्।
यसो गर्ने, हाल्ने।
चाहिने साइज चाहिँ कत्रो हो त? समाउनु पनि पर्ने हो। आज खाना खुवाएपछि 12 बजी आउने हो। हामी चाहिँ स्मार्ट घरको लागि काम गरिरहेको छौँ अहिले। चाहिँ स्मार्ट गाड नाप साइज लिएर हाम्रो भवि सरसँग चाहिँ हामीले 10 पिसको घान हालेर गरेका छौँ। हेरौँ, हामी सक्सेस भयौँ भने सोलुको तिङ्लामा भवि खालिङ मकर कार्की भएर एकचोटि चाहिँ मौरी पालन जोडिदिनु पऱ्यो, प्लस भान्जा, आर्सु भान्जा तिनजनाले भएर यसलाई व्यापक लैजाउँ भनेको। अब कतिको सक्सेस हुँदो रहेछौँ हेरौँ, काम चाहिँ गर्नै बाँकी छ। उहाँ चाहिँ हाम्रो भवि सर, माकुलुङ होइन सर?
मापे दुधकोसी।
मापे दुधकोसी। हामी चाहिँ दुधकोसी मिडियैबाट चिनजान भएर अहिले हाम्रो सम्बन्ध चाहिँ एकदम यथावत छ। सदाबार यस्तै होस्, सानोतिनो कुरामा मनमुटाव नआओस्, आइहाल्यो भने पनि फेरि पहिला जस्तै हुनु परोस्। हामी चाहिँ स्मार्ट घरको लागि काम गरिरहेको छौँ अहिले।
सर्वप्रथम चाहिँ हामी अब स्मार्ट घार डुड बनाउनको लागि तयार गरिरहेका छौँ। प्लस उहाँ भवि सर हेड मिस्त्री काठको विशेषज्ञ डक्टरै भने पनि हुन्छ उहाँलाई चाहिँ।
त्यति धेरै त नभनौँ, अब यसो अलिअलि जानेको काम गरिन्छ, त्यत्रो डक्टरै त होइन।
अब मलाई चाहिँ खासै म चाहिँ जिरो नै हो। म यो काठ सम्बन्धी प्लस यो अरू औजार सम्बन्धी खासै ज्ञान छैन। हामीले चाहिँ यसरी अब औजारहरू तयार गरिरहेका छौँ, मेसिनहरू त्यता छ, चाहिने सामानहरू यहाँ छ। अब हामीले यो डुड बनाएपछि फेरि पनि भिडियो पोस्ट गर्छौँ। काठ हाम्रो भित्र स्टोरमा छ, उतापट्टि स्टोर छ। यो चाहिँ लेटी भन्छ, काठ तयार गर्नको लागि बनाएको। हामीले चाहिँ बनाइराखेको स्मार्ट डुडहरू यो थियो। उहाँ भवि सरलाई भेटाएपछि यो होइन स्मार्ट डुड, यो चाहिँ काठको बाक्सा हो भन्ने कुरा भइसकेपछि ल के चाहिँ हो त, अब तयार गरौँ न त भन्ने हिसाबले आएर हामी दाजुभाइ लगाइरहेको छौँ। त्यसलाई चाहिने सामग्रीहरू सबै ल्याएका छौँ। हामीले चाहिँ यसरी मौरी राखेको, यसमा चाहिँ सबै पसिना आएर मौरी बस्नै नसक्ने अवस्था आउँदो रहेछ। र प्लस अब चाहिँ हामी स्मार्ट घारै बनाउँदैछौँ। यो तपाईँहरूलाई भिडियो नै पोस्ट गर्नेछौँ। चाहिँ स्मार्ट घार नाप साइज लिएर हाम्रो भवि सरसँग चाहिँ हामीले 10 पिसको घान हालेर गरेका छौँ। हेरौँ हामी सक्सेस भयौँ भने सोलुको तिङ्लामा भवि खालिङ मकर कार्की भएर एकचोटि चाहिँ मौरी पालन जोडिदिनु पऱ्यो। प्लस भान्जा, आर्सु भान्जा तिनजनाले भएर यसलाई व्यापक लैजाउँ भनेको अब कतिको सक्सेस हुँदो रहेछौँ हेरौँ। काम चाहिँ गर्नै बाँकी छ। उहाँ चाहिँ हाम्रो भवि सर माकुलुङ होइन सर,
मापे दुधको।
मापे दुधकोसी। हामी चाहिँ दुधकोसी मिडियैबाट चिनजान भएर अहिले हाम्रो सम्बन्ध चाहिँ एकदम यथावत छ। सदाबार यस्तै होस्, सानोतिनो कुरामा मनमुटाव नआओस्, आइहाल्यो भने पनि फेरि पहिला जस्तै हुनु परोस्। यो आसन बोटको लागि तयारी। काम गर्दा अनेक दिमाग लाउनु पर्ने हुन्छ। ड्रिल मेसिनलाई यसरी राखेका नहल्लिनको लागि पाँच सात गरेर त्यो बिच सेन्टरमै हुनुपर्ने होइन,
के टाँटी?
टाँटी होइन नि सर, यो त उ गर्नु पऱ्यो के अरे,
त्यहाँ लाइन पनि कोर्नु पऱ्यो नि सिधाको लागि।
भिडियो गरिदिनु।
Okay, don't worry.
Frame ठोकेको गरिहाल्नु।
यो चाहिँ
अनि टोपी पनि छ। टोपी थाहा छ तिमीलाई?
भान्जो जानुहुन्छ।
यो छुच्चो छ भन्ने कुरा थाहा छ।
अनि यो चाहिँ आदर्शका यसरी राखिदिएछ हामीले एक कलर। यसलाई हवस्, त्यो अर्को टोपी।